गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो विवाहको कार्यक्रम चाहिँ हिजो सकियो अनि आज चाहिँ यता पूर्वतिर चाहिँ बहु भत्यार भनेर गर्ने चलन छ हाम्रोतिर चाहिँ। अनि आज चाहिँ काम गर्ने मान्छे लगायत हाम्रो छरछिमेकी इष्टमित्रहरू सबैजना फेरि एकचोटि भेला हुन्छौँ अनि चाहिँ खानासाना पकाउने, फेरि सबैजना रमाइलो गर्ने पारिवारिक रूपमा। अनि स्पेसली चाहिँ आज चाहिँ बेहुला र बेहुलीले चाहिँ नयाँ जोडीले चाहिँ खानामा एकछिन साइड गर्नुपर्ने हुन्छ अनि त्यो खाना पकाएको जस्तो गर्ने अथवा टाइम भयो भने पकाउँदा पनि हुन्छ, नत्र चाहिँ उनीहरूले नै यसो पकाएको जस्तो गर्ने अनि भरे खाना पनि बाँड्नुपर्ने हुन्छ, त्यस्तो चलन छ। अनि त्यो कार्यक्रम चाहिँ आज भइरहेको छ। हामी सबैजना त्यही कार्यक्रम सेलिब्रेसन गर्दैछौँ। आजको भ्लगमा चाहिँ त्यही देखाउँछु म। अनि अहिले चाहिँ 10 बज्न लाग्यो होला। हामीले हाम्रो रामदाईलाई पनि बिदा गरिसक्यो, जसले चाहिँ हाम्रो फोटो भिडियो खिचिदिनु भएको थियो। रामदाईलाई पनि धेरै धेरै धन्यवाद। त्यही कुरा हुन्छ यो भ्लगमा, एकदम लोकल पारामा सर्ट स्विटमा देखाउँछु तपाईँहरूलाई। भ्लग राम्रो लाग्यो भने चाहिँ पक्कै पनि कमेन्ट गर्नुहोस् है। राम दाजुलाई हामी बिदा गर्दैछौँ।
बोलाउनु भयो है, धन्यवाद होइन। अब
एकदम राम्रो राम्रो फोटो भिडियो निकालिदिनु भयो दाजु, धन्यवाद हजुरलाई।
ल बोलाउनु भयो, धन्यवाद है।
ल भाइलाई पनि धन्यवाद।
फेरि फेरि अब अरूको पनि कार्यहरू हुँदाखेरि होइन, जो बाबुले मलाई धेरै माया गरेको छ यो ठाउँमा
एकदम एकदम एकदम। तिन वर्षपछि दाजु पक्का।
भन्नु है यत्रो अब बिहेमा भनेर होइन, अब अङ्कल आन्टीले पनि बोलाउनु, मैले उहाँहरूलाई पनि भनेको थिएँ होइन। अनि दिपेन पनि आउने कुरा थियो होइन।
बाबुमा अनि अरू राम छोडेर अरू आयो भने समस्या हुन्छ होला भनेर।
ल हुन्छ दाजु, हस् धन्यवाद।
यस्तै हो गफ भने।
फेरि अझै बोलाउँछु योभन्दा अझै दुई दिन फाल्तु, दुई दिन चाहिँ अलिक घुम्ने गरेर आउनु पर्यो।
ए हुन्छ ल है, मिलेर बस्नु है, अब त्यही त हो। हाम्रो भाइले पनि बोलायो, धन्यवाद है।
आज 2081 साल शुक्ल पक्ष के अरे दशमी त होइन, दशमी हिजो थियो। अनि हाम्रो ओमबहादुरको सुपुत्र श्री के अरे समीर गुरुङ र सुषमाको शुभ विवाहमा आज बहुभत्रेको दिनमा सब कामदारीहरू यहाँ आएर चाहिँ आज बिदा दिने हामीले बेलुका। अहिले उनीहरू धमाधम आफ्नो आफ्नो काम गर्नुहुँदैछ। किनभने सुपुत्र श्री समीर गुरुङको चाहिँ शुभ विवाहमा चाहिँ कोही तलमाथि भएन, कोही के अरे खाइ नखाइ पनि आफ्नो कामदाम गरिदिएकोमा अहिले उनीहरूलाई हामी धन्यवाद भएर बेलुका दिनेछौँ। अहिले चाहिँ हामीले चाहिँ उनीहरू यहाँ धमाधम आज बहुभत्रेको दिनमा चाहिँ उनीहरूले गाउँघरको इष्टमित्र दाजुभाइ वंशहरूलाई चाहिँ बोलाएर चाहिँ आज उनीहरूलाई बेलुका चाहिँ मिठो मसिनो जे पाकेको छ खुवाएर मात्रै उनीहरूलाई बिदाबारी गर्नेछौँ भन्दै यो धन्यवाद दिन्छु। हस्, लु मासु पनि तल बास नानी हुन्छ हुन्छ। खिर भए त 15 मिनट चलाउनु पर्थ्यो नि।
ए यो चाहिँ पर्दैन,
यो अलिक ढोट्दैन नि काका फेरि।
यो चाहिँ 3 मिनट जस्तो भए हुन्छ होला दाजु है।
हुन्छ, अब त्यति चाहिँ कम्तीमा।
पाक्ने गरेर चलाउनु।
खास यो पनि 10 मिनट हो नि त,
खास गरी
तर
अब भान्सेलाई यसो के के ल्याएर दिनु पर्यो अब आओस्।
चिजहरू दिनुपर्ने हो त।
बाउ बच्चा गर्दा बेहुला बेहुलीले चलाएकोले मात्रै आज कामदारले खान्छ। हिजो चाहिँ हामीले चलाएको खाएको,
ल हुन्छ अब त।
आज हामीले उनीहरूले चलाएको मात्रै हामीले खानु पाइन्छ।
हो दाजु, बेहुला बेहुलीले चला कस्तो हो कुरा,
हो, पक्का हो। यो के अरे कसो भनेको त होइन, बिर्सिरहेको छु मैले।
के हो यो नियम चाहिँ दाजु, के हो भनिदिनु पऱ्यो?
होइन, यो नियम चाहिँ उहिले जिजु च्याप्छु चित्तो पुर्खादेखि गरी ल्याएको रहेछ। आज चाहिँ हिजोसम्म चाहिँ हामी गुरुङको घोन्डेको सन्तानमा चाहिँ हामीले बनाएर खुवायो सबै पन्जालमा।
आज चाहिँ बेहुला बेहुलीले चाहिँ कामदारीले पकाएर दिएको चाहिँ हामीले खाने, ऊ चाहिँ सत्य घुन्डेमा के अरे पुष्प घुन्डेमा आयो, नत्र भने थिएन।
ए ल ओके छ दाजु, ल धन्यवाद तपाईँलाई। कुरा त्यस्तो रहेछ। यसरी भइरहेको छ हाम्रो कार्यक्रम आज, होइन त दाजु? कार्यक्रम यसरी भइरहेछ हाम्रो यो बहु भत्यार। यहाँ चाहिँ खाना पकाउने कामहरू सबैजना मिलेर हुँदैछ।
सास नफेरी 1 लिटरको है, त्यही पनि
अब चाहिँ भयो दामी।
1 लिटर हो है। सक्यो हो सक्यो, आम कसलाई पनि नदिए एक्लै खाइदिए। ल है सक्यो सक्यो अब
ल खतम,
ल। फिनिस।
एकचोटि ढ्याउ गर्नु पऱ्यो अब।
तपाईँ ढ्याउ गर्नु एकचोटि। हर्क गुरुङ। आम्बो, तपाईँ त हर्क साङपाङलाई जित्दिनु भयो त नि।
परिचय गर्नु नि काका, अनि काका परिचय गर्नु नि।
दामी छ है, स्पेसल छ है। ल है ल, मिठो मिठो खानु पऱ्यो अर्को चाहिँ है। यहाँ खानपिन कार्यक्रम हुँदैछ हाम्रो यसरी।
हो होइन, ठिक छ ठिक छ।
सोनी सोनी कोपी छ।
दिपेश दाइ बेना कोपी त लास्ट मिठो हुन्छ नि।
हिजो बिहानको साटो पनि खानुहुन्छ होला अहिले नै। सोनी छिर्छ होला त्यहाँ।
यताबाट छिर,
अँ हुन्छ भयो।
मलाई त भेना एउटा हालिदिनु भने हुन्छ। ल कस्तो राम्रो छ यो त चिज। ल हजुर कहाँ भर्खर हुँदैछ नि हाम्रो त। है अब चाहिँ हाम्रो सबै खानासाना खाएर पनि भाँडा धुने कार्यक्रम पनि हुँदैछ यतातिर। सबै कुराहरू यता।
भाँडो धुने मान्छेले के राम्रो गर्ने हो? आम्बो, ल हेर्नु त, हाम्रो को हुनुहुन्छ अब इन्ट्रोडक्सन गरौँ। म चाहिँ एनडी गुरुङ।
हाम्रो काका चाहिँ यहाँ एकदमै काका नै हो यहाँ हाम्रो।
ए काका नै हो। ओहो ल काका है, ढोक दिएँ तपाईँलाई पनि होइन।
यहाँ चाहिँ काकाले आफ्नो परिचय दिनुहुन्छ यहाँ।
तपाईँको परिचय दिनु नि त एकचोटि। याम गुरुङ। ओके, भनेपछि हाम्रो अलिअलि क्याटेगोरी चाहिँ मिल्ने रहेछ क्या, दाढीहरू अब जुङ्गाहरू होइन, कपालहरू एउटै।
होइन, मिल्नु त मिल्ने पो रहेछ है, उसले पनि पालेको छ लमजुङकै, तपाईँ पनि लमजुङकै भन्दा नि हुन्छ है।
तस्बिरले भन्नुहोस् काकालाई चाहिँ।
ओके, र तपाईँलाई पनि स्वागत छ होइन।
फुपूहरूले एकदम भाइलाई पनि कोसिस गर्दैछ क्या।
त्यही भन्दैछ त,
सोनीको नानी भने कि
दिदीहरूलाई नि त।
दिदी नि भन्दैन सोनीको बिहेमा कसरी ल्याइदियो भन्नु
यता बस्नु।
दिदी बस्नु है।
के
माइली पहिला पनि बोलाउने बेला भयो त, कता गयो? कहाँ छ? गर्ने हिलो खेल्नेहरू
भाइ भने बहिनी भने
त्यो हुनु पर्यो।
एउटा एउटा मात्रै ल्याउने रे अब त।
ल्याउने त्यही त।
नानी आयो भने त हामी कहाँ मान्दैन।
हामी त मान्दैन।
पटक्कै मान्दैन। सबै सुनिसक्यो
सबै आयो नि।
सबैको एउटै छ नि।
एउटा निकाल्यो।
भइरहेको छ त्यहाँको। रुखहरू रुख झारपात पात झर्छ नि।
पात झर्छ।
मल्टीको पात झऱ्यो नि त अब एक दिन त हो।
यहाँनिर।
ल अब चाहिँ हाम्रो लगभग लगभग वैवाहिक कार्यक्रम सबै सकियो। अब चाहिँ हामी भान्से बिदाईको कार्यक्रम गर्दैछौँ। यो चाहिँ हाम्रो एउटा चलन नै रहेको छ। सबैजना अहिलेसम्म दुःख गरेर काम गरिदिनु हुने सबैजनालाई परिवारको तर्फबाट धन्यवाद भन्ने अनि बिदाई गर्ने कार्यक्रम रहेको छ। अनि एकछिन भान्से बिदाई कार्यक्रममा चाहिँ हल्का फुल्का रमाइलो पनि हुन्छ। यही कार्यक्रम हुन गइरहेको हो। यो चाहिँ यो विवाह कार्यक्रमको लागि यो चाहिँ अफिसियली अन्तिम कार्यक्रम रहेको छ।
यो चाहिँ अब कति त अब एक हप्ता भइसक्यो होला हो, कहिले बनाउनेदेखि लिएर चाहिँ पकाउने तक पनि उहाँहरू
तर्फबाट धेरै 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 धन्यवाद। विशेष गरेर चाहिँ हाम्रो भतिजको बिहामा अहिलेसम्म आएर चाहिँ एकदमै धेरै मेहनत गरेर यहाँसम्म पुर्याइदिनु भयो। यो चाहिँ अब हाम्रो डाँडागाउँको समाज छ अनि इष्टमित्र सबैजनालाई। हाम्रो गाउँमा चाहिँ कस्तो छ भने एउटा समाज भनौँ न, हामी सबैजना समाज भइसकेको पछाडि चाहिँ हरेक कुरा गर्नलाई सजिलो। हामी चाहिँ यसरी घरको मान्छे चुपचाप लागेर बस्दा पनि सबैजना घरभन्दा बढी माया गरेर एउटा गर्ने चाहिँ हाम्रो यो प्रथा पहिलादेखि चलिआएको, यसकै निरन्तरता घरको बिहेमा पनि दोहोरियो। यसको लागि चाहिँ हाम्रो परिवारको तर्फबाट हाम्रो दाई ओम गुरुङ अनि हाम्रो आमा सबैको तर्फबाट चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम सफल बनाउनमा चाहिँ सबैजनाको ठुलो हात छ र सबैजनाले आफ्नै घरको कार्यक्रम जस्तो गरेर अहिलेसम्म यहाँसम्म पुर्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो तनहुँबाट हाम्रो एन्डी दाई आउनुभएको छ, दाईले पनि एकदमै धेरै यो कामहरूको उयो देखेर चाहिँ प्रशंसा गर्नुभएको छ। यति ठुलो एउटा सानो कार्यक्रमको लागि पनि यति ठुलो मेहनत गरेर यस्तो राम्रो झकी झकाउ बनाउँदो रहेछ यता भनेर चाहिँ यो प्रशंसा उहाँले चाहिँ गर्नुभएको छ। यो चाहिँ हाम्रो पहिलादेखिको चलन नै हो दाइ। सबैजनालाई धन्यवाद। यति नै होला अब चाहिँ। दाजु केही भनिदिनुहुन्छ? ल धन्यवाद हजुर। अब चाहिँ हामी खदा लाउँछौँ सबैजनालाई, त्यही हो।
यो चाहिँ उहाँले गर्नुभएको
बेहुला बेहुलीले सबैजनालाई खदा लाउने कार्यक्रम भइरहेको छ यहाँ।
लागि
बुहारी चाहिँ अलिकति पानी चेन्ज भएर के हो अलिकति बिरामी बिरामी जस्तो पनि भएको छ।
सबैजनालाई धन्यवाद पनि दिन चाहन्छौँ। एकदमै राम्रोसँग यो विवाहलाई सम्पन्न गरिदिनु भयो। तपाईँहरूको यो सपोर्ट, यो माया, यो साथको लागि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
ल अर्को
एकदम मिठो मिठो खुलाउनु भयो,
सानो सानो मन नगर्ने अर्को है
आनन्द लियौँ होइन। एकदमै अब यहाँनिरबाट सम्मान कार्यक्रम सुरु हुन्छ। जल्दो बल्दो देखि लिएर हाम्रो बेहुलाले यहाँनिर खुसियाली भयो, खुसी भएर यहाँनिर
पुरै होइन,
खदा लगाइदिँदै हुनुहुन्छ सम्पूर्णलाई। सबै हाम्रो एक समाज नै हो सबै होइन, कहिले यता कहिले उता।
नलाउने लगाइदिएन बिचरा।
काम नगरेको मान्छे त्यतिकै छुट्टिन्छ नि त, काम गरेकोहरूलाई लाउने हो, खाने पार्टीलाई मात्रै, पार्टीलाई त हुँदैन नि।
त्यही त, त्यो चाहिँ खतम भयो त। काम नगरेको मान्छे त्यति छुट्यो बिचरा होइन। उसले त्यति साह्रो प्रस्तुति दिएको छैन कि त्यो भएर।
तिम्रो प्रस्तुति अलिक राम्रो भएन जस्तो लाग्यो।
ओ दुईजनाले
यहाँ लाइनमा त बसेरहेछ तर खदा छुट्यो भन्ने कुरो यता पनि छुटेछ उता पनि छुटेछ।
मामा डान्स त कडा थियो त हिजो होइन?
होइन, आमा खाललाई पनि लाउने हो, हामी देखाउँछौँ त्यो चाहिँ। यहाँ चाहिँ अब अलिक यता पनि
आमा खाला त लाउनै परिहाल्यो नि त्यो त।
बाबालाई पनि लगाइदिनु नि समीर, बाबालाई पनि लगाइदिनु नि, लगाइदिनु।
फेरि के हो के निकाल्नु पर्यो है।
जसरी लाउनुपर्छ। के निकाल्दा ननिकाल्नु।
लगाइदियो लगाइदियो भाइ, सबैले सबैले लगायो नि, एकजना नछुटेपछि त लगाइदियो।
छ डान्स पनि, डान्स हेर्दै थाहा हुन्छ नि बेहुलाको कति खुसी छ बेहुला भन्ने कुरा त। फेरि उसको गुरु पनि यहीँ रहेछ, हिजो गुरुसँग पनि भेट भयो बेहुलाको, डान्सको गुरु। अनि
अहिलेसम्मै हुनुहुन्छ नि गुरु त हाम्रो
बेहुला त अस्ति काठमाडौँमा भेट्दै खुसी थियो होइन त? ल, बहिनीले पनि एकदम ठुलो भूमिका खेलेको छ होइन?
सोनीले।
अब बहिनीले दाजुलाई थर्काउनु नपर्ने भयो अब, किनकि अब दाजुलाई थर्काउने मान्छे आइसकेको छ।
त्यति गाली गर्नुपर्ने भयो है।
अब बहिनी चाहिँ अलिकति हल्का भएको अवस्था छ, हो कि होइन? हो नि, नत्र त कराउनु पर्छ नि बेला बेलामा होइन? हो,
मैले मम्मीलाई पनि लगाइदियो भाइ। अब
यो यता सरहरूलाई यता पनि काकाले पनि केही गर्यो क्या हो जस्तो लाग्यो अहिले चाहिँ है।
लौरे माइला लगाउनु पऱ्यो। केही समस्या भने
अब नानीहरूले होइन, छ यहाँ बोतल छ पुरै।
दुलाको माइलो काका हो म, दुलाको माइलो काकाको तर्फबाट पनि सबैजनालाई धन्यवाद छ। यो एकदम शुभ काममा तपाईँहरूको सहयोग, तपाईँहरूको साथ एकदमै राम्रोसँग पायौँ। मलाई त एकदम खुसी लाग्यो यहाँको समाज, यहाँको कामहरू होइन, यहाँको एकता देखेर। त्यही भएर एकदम तपाईँलाई धन्यवाद।
लौरे माइलालाई पनि धन्यवाद।
मेरो छोराको बिहे पनि यतै आएर गर्नु पर्ला जस्तो लाग्दैछ मलाई। हो,
डल्लै खान लागेको हो र?
र भतिजको बिहेमा राम्रो भयो एकदम, हामीलाई एकदम हर्षित लाग्यो। अब सधैँभर यस्तो होस्, शुभ रहोस्, उनीहरूको राम्रो होस्, सधैँ यो चाहिँ मेरो आशीर्वाद भयो।
धन्यवाद। म रोशन गुरुङ, डाँडा गाउँ समाजको अध्यक्ष। समीर भाइको शुभ विवाह कार्य सुसम्पन्न भइसकेको छ। एकदम सुखद भयो, रमाइलो भयो, राम्रो भयो, उन्नत भयो र अझै अगाडिको दिनहरूमा शुभकामना दिन चाहन्छु। सबैको सहयोग साथ सहयोगले कार्यक्रम एकदम राम्रो भएको छ। धन्यवाद।
अब भदैको बिहामा यति होइन खुसियाली, सबैजना सफल, सबैको साथ सहयोगले सम्पन्न भएकोले सबैलाई धन्यवाद।
धन्यवाद भाइ दिपेन। आज चाहिँ हामी हाम्रो भतिज समीर गुरुङको विवाहको यो रमाइलो भनौँ यो अन्तिम समयमा छौँ र सबै छरछिमेकी इष्टमित्र सबैको सरसहयोगमा अब यो बिहे अत्यन्तै सफल रूपमा नै हामीले पुरा गरेका छौँ भन्न चाहन्छु। बस, धन्यवाद।
अस्ति त अनि
कुम्बाले त साँच्ची नै
होइन, रेला त गरेको थिइनँ,
यो कुम्बा नि कस्तो रेला गरेको छ?
त्यसो नगर्नु पर्ने हो।
माइक लगाइदिनु न, माइक
के गर्छ लु भन।
होइन, म गर्छु लु भतिजीको प्रमाण चाहिँ लु म गर्नु पर्यो प्रमाण।
चेप्दैन
लु के भन्ने त लु।
उसको मान्छ।
अन्त मैले अघि खेर
अरे हक्नु चाहिँ
त्यसो भन्दा
होइन, त्यसै भनेको छु नि मैले त्यो।
होइन, मैले सुनेको
भन्नु चाहिँ काकाले देखेको हो? हो र होइन होला?
हो रे हो, त्यो त टोलिदियो भन्दैछ भने होइन।
एकदम शुभ कार्य
हिरो यहाँ।
भाइ बढी लु, भाइ बढी छोरा।
जापान गएर पनि बिर्सिनु भएन।
बिर्सिनु भएन। जापान गयो, अमेरिकन गयो, जहीँ गए पनि बिर्सिनु भएन।
भएन।
बसी खाने ठाउँ आफ्नो गाउँ ठाउँ यही हो। आफ्नो बाजे बोजूको जग्गा जमिनमा यहीँ नै हुन्छ, हो कि होइन? आफ्नो जग्गा यहीँ छ नै सब।
भतिजको बिहा एकदमै खुसी भयो, राम्रो भयो, एकदमै हामीलाई पनि एकदम खुसी, राम्रो भयो, एकदम ओके छ, राम्रो छ। समाज हाम्रो 5 नम्बरको समाज एकदम हाम्रो एकदम राम्रो, एकदम हाम्रो राम्रो भन्दाखेरि एकदम हाम्रो सरसल्लाह मिल्ने, हाम्रो महत्त्व मिल्ने यस्तै छ। यही गरेर हामीले एउटा हाम्रो जम्मा हाम्रो घर जम्मा 18 घरको समाज हो हाम्रो। ल यस्तै छ हाम्रो, एकदम राम्रो ओके छ।
हजुर, आमासम्म एकदम क्लियर फाइनल भएको छ है। अब एकछिन नाचगान गर्ने, बेलुका 11 बजीसम्म हामी बस्यो होइन थङ्गमनको। झट्टारोले हान्यो कि आङ्कुशेले तान्यो कि यो नानीको शिरै महानी, यो नानीको शिरमै महानी। छोटकरीमा एउटा हाम्रो के भन्छ
भिडियो खिचेर आएछ भनेर सुनेको थियो।
भिडियो छ अरे।
परमानेन्ट छ भन्छ अरे के हो? हावा हो है मलाई।
हावा हो बतास। ल मैले अघि हिँड्नु कि म अघि हिँड्नु?
ल अगाडि हिँड्नु तपाईँ।
म अघि हिँड्नु पर्ने। ल ल ल मजा अघि हिँड्नु त। लु लु।